कान्छी यस्तै हो नि ब्रो। ट्राइपोड यस्तो रहेको छ गाइस। यहाँ म्याङ्गो चिकन ग्रेभी तयार हुँदैछ। दिदी भेना अनि मामा फुपू स्यान्डविच बनाउँदैछ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते, it's me Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। आज चाहिँ मेरो घरमा समन स्पेसल आउनु हुँदैछ। अहिले चाहिँ होइन, भरे शाममा को आउनुभयो भनेर त हजुरहरूले मेरो थम्बनेल अनि टाइटलबाट पनि देखिसक्नु भएको छ। अनि सधैँ हजुरहरूले मलाई चाहिँ किचनमा भ्लग स्टार्ट गर्दै गरेको देख्नुहुन्थ्यो, तर आज चाहिँ म किचनमा छुइनँ। मेरो साटोमा चाहिँ आज को छ भन्दाखेरि यस्तो बनाउँदैछ गाइज। म हजुरहरूलाई देखाउँछु मेरो साटो चाहिँ स्यान्डविच बनाउने मान्छे को हो भनेर चाहिँ हजुरहरूलाई म चिनाउन चाहन्छु। यस्तो मान्छेले स्यान्डविच बनाउँदैछ, के स्यान्डविच हो मलाई थाहा छैन। हेर्नुहोस् यहाँ। हेलो।
हेलो गाइस, मेरो पनि गाइस यता छ।
ओ my God, छोराले पनि भिडियो बनाएको अरे। ल, मेरो छोराले पनि यहाँ ब्रेकफास्ट बनाइदिँदैछ मेरो लागि। म चाहिँ नुहाइधुवाइ गरेर पूजा गरेर बसेको नि त। अनि छोराले चाहिँ म स्यान्डविच बनाउँछु भन्छ, अनि लु बनाऊ भनेर छोडिदिएको। यति नर्मल चिजहरू त बनाउन सिकाउनु पऱ्यो नि, होइन गाइज? सो गाइज, दिदीहरू चाहिँ भरे शाममा आउनुहुन्छ, अनि हामी चाहिँ आमा छोरा अब हल्का कामसाम गर्नु पऱ्यो। अनि छोराको भोलि फेरि एक्जाम छ नि त, त्यो भएर चाहिँ भरे एकैचोटि मिल्छौँ गाइज। सो गाइज, मैले चाहिँ बिहानै भनिसकेको छु मेरो घरमा चाहिँ मेरो दिदी भेना अनि मामा फुपू आउनुहुँदैछ भनेर। सो मैले चाहिँ खानाको लागि पनि तयारी गर्न थालिसकेँ। उहाँहरू चाहिँ लगभग आउनुहुँदैछ होला, बाटोमा आउनुहुँदैछ होला। यो चाहिँ रहेको छ चिकन, अनि यहाँ चाहिँ रहेको छ दाल। दाल चाहिँ अब म सिटी लगाइदिइहाल्छु, अनि छिटो छिटो गरेर चाहिँ म खाना बनाइहाल्छु। उहाँहरू चाहिँ सायद अब बाटोमा आउँदै हुनुहुन्छ होला, आइपुग्ने बेला हुन आँट्यो। अनि चाहिँ डिनरको तयारी चाहिँ म फटाफट गरिहाल्छु। चिकन ग्रेभी बनाउनको लागि चाहिँ म पहिला प्याज, लसुन अनि खोर्सानी अनि टमाटर चाहिँ म तेलमा झान्छु। अनि त्यसलाई चाहिँ म मिक्सर ग्राइन्डमा लगाएर चाहिँ पेस्ट गर्छु एकैचोटि। मसला चाहिँ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ सेलाएपछि पेस्ट बनाउनु पर्ने हुन्छ। अब म चिकन बनाउने बेलामा चाहिँ यसलाई पेस्ट बनाउँछु, तब तक यो सेलाउँछ पनि। मैले चाहिँ अघि बनाएको थिएँ चिकन ग्रेभीको लागि प्याज, टमाटर अनि लसुनको पेस्ट भनेर, त्यो चाहिँ सेलाइ पनि सकेको छ। अनि यहाँ चाहिँ मैले ग्राइन्डरमा रेडी गरेको छु, यसलाई चाहिँ म पिसिहाल्छु अनि खाना पकाउनतिर लाग्छु गाइज। अहिले चाहिँ मैले दालको लागि ग्यास पनि अन गरिसकेको छु। अनि दालमा चाहिँ म लगाउँदैछु हल्दी अनि नुन। हल्दी र नुन लाएर चाहिँ म यसलाई सिटी लगाइदिइहाल्छु, अनि झान्दा चाहिँ बादमा झान्नेछु गाइज। अनि म चाहिँ यहाँ कुकिङ गर्दाखेरि चाहिँ कसरी भिडियो गर्छु भन्दाखेरि चाहिँ मेरो चाहिँ ट्राइपोड यस्तो रहेको छ गाइज। मेरो चाहिँ स्पेसल ट्राइपोड हो। अनि अब यो चाहिँ जबसम्म मेरो ओरिजिनल ट्राइपोड आउँदैन तबसम्म मेरो काम चलाउ ट्राइपोड चाहिँ यस्तै हुनेछ। सो अब चाहिँ म खाना पकाउनतिर लागेँ है त गाइज। पहिला चाहिँ म यसलाई ग्राइन्ड गरिहाल्छु। सो गाइज, म चाहिँ चिकन फ्राई गर्न आँटेको। अब यहाँ चाहिँ मेरो आवाज चाहिँ एकदमै सानो सुनेको होला, किनकि चिम्नी चलिरहेको छ नि त। म चाहिँ त्यो भएर एकदम जोड जोडले बोलिरहेको छु। घरमा को आयो, को आयो, को आयो, को आयो? आयो बेबी। आयो, आयो, आयो। Welcome, welcome, welcome मेरो भेना। एकदम ठिक छ मेरो त। छोरी आउनु बित्तिकै अब ह्यान्ड वास गर्ने अरे। लु त, लु त मामा नमस्कार। यताबाट भिडियोमा नमस्कार, अहिले त दुई हात जोड्नै छोडी। ल आउनुहोस्। आमामामा, छोरा पुगेछ कति लिनलाई। ल होइन, लिन गएको कि दिन गएको तपाईँले यत्रो सामान बोकेर? खजाना लिन गएको होइन, दिन गयो जत्तिकै बोकेछ त नि भारी त नि।
आउनुभयो हेर त यहाँ।
ल मम्मी।
आइपुगेकी छिन् मेरी ठुली कान्छी। बेबी, यसलाई लिचु जुस चाहियो अरे, त्यो उयो देऊ न, माजा छ त त्यहाँ, उ त्यो मुनि मुनि बोतलमा चिसो नि। मेरो चाहिँ चिकन ग्रेभी तयार हुँदैछ। चिकन चाहिँ यहाँ छ, यो चाहिँ हो ग्रेभी। यसलाई चाहिँ एकछिन पकाएर यसको तेल निकालेर मजाले पाक्न दिने हो के अरे। ल, हाम्रो यहाँ पाहुनाहरू आइसक्नु भएको छ। म चाहिँ यहाँ बनाउँदैछु खाना। छोरी स्लिपिङ, छोरी स्लिपिङ। कहाँ हिँडेको बेबी? बेबी कहाँ हिँडेको तिमी? ओ न्यु नाना, न्यु पेन्च। यो मेरो न्यु नाना अरे। अनि मामा फुपू सन्चै हुनुहुन्छ नि? कति बजे हिँड्नुभएको छ?
हामी त कति हो, 1 बजी होला।
ए, ढिलै हिँड्नुभएको रहेछ नि त। ढिलै हिँड्नुभएको रहेछ हिँड्न चाहिँ।
यताउति गाडीले छिटै ल्याइदिन्छ नि नजिक छ।
भेनाजु, कहाँ हिँड्नुभएको?
कहाँ हिँड्नु अब, सालीलाई भेट्न आएको।
यहाँ यहाँ मागेको त। खै म पनि गर्छु, म गर्छु, म आन्टी गर्ने।
यो एक दुई।
एक दुई कसको बोतल हो? बेबीको हो। कसले किनिदिनु भएको यो? यो कसले किनिदिनु भयो बेबीलाई? यो बोतल कसले किनिदिनु भयो? यहाँ यहाँ यस्तो थिच्नु। आज के भएको, लाइट यस्तै भइरहेछ के अरे, झिपिक झिपिक झिपिक। अँ, लाइट के भयो? क्यान्डीवाला हेर्ने आमै नि त। मेरो छोरी आइपुग्यो गाइज घरमा। छोरी चाहिँ यहाँ क्यान्डी हेर्ने रे, दादाको मोबाइलमा गेम खेल्दैछ। खोलिदिनु न भनेको रे, बनाइदिनु न, बनाइदिनु न भन्छ बेबीले। बेबी यहाँ हेर, हाई गर, हाई गरिदेऊ, हेलो गर। म चाहिँ खाना बनाउँदैछु, मामा फुपूहरू बसिराख्नु भएको छ बाहिर। ल, डिनर टाइम, डिनर टाइम। दादा ऊ दादा, दादा कोही दादा अरे निकुरे। दादा माम खाइ खाइ हस्, तिमी खायो? माम खायो? खायो?
खाइसक्यो भने मेरो छोरीलाई।
कहिलेदेखि हौ? आम्मामामामा। मेरो मामाले यहाँ खाना खानु हुँदैछ। फुपू, भिनाजु, खाना कस्तो भयो? कमेन्ट गर्नु पर्यो है गाइज, मेरो खाना चाहिँ कस्तो भयो भनेर। ल, हामी चाहिँ खाना खानु थालेको। हाम्रो मामा फुपू। तिमीलाई भयो म्याम? हुँ? यस्तै हो नि ब्रो। ल, हामी चाहिँ खाँदैछौँ। ए, तँलाई पनि त चाहियो नि त हौ भोजन। ल, म चाहिँ अब खानु थालेँ, मामा फुपूहरू खानु हुँदैछ। हन मन हन मन हन मन। भित्र होइन, यता आमाहरूलाई देखाउ न। पापा खै? पापालाई देखाइदेऊ, घन्टी बजाएर जाऊ। सो गाइज, हामी चाहिँ खानासाना खाइवरी अब सुत्न लागेको। सो गफसफहरू गरियो होइन, अनि टाइम यतिकै पास भइहाल्यो। अब चाहिँ सुत्ने बेला पनि भइसक्यो। सो आजको लागि मेरो भिडियो यति नै। हजुरहरूले मलाई धेरै धेरै माया अनि साथ सपोर्ट दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching. Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.